नमस्कार, सुस्वागतम। आज म यस भिडियोमा नागपञ्चमीको धार्मिक तथा वैज्ञानिक महत्त्व, नागपञ्चमीका दिन नाग देवताको पूजा गर्नाले पाइने फल, जन्मकुण्डलीमा राहु र केतुबाट हुने कालसर्पयोग, नागपञ्चमीमा पूजा गरिने नाग देवताका नाम, पूजा विधि र यस वर्षको नागपञ्चमी पर्वको मिति तथा पूजाको उत्तम समय समेत प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। प्रत्येक वर्ष श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नाग देवताको पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। हिन्दू धर्मशास्त्रमा नागहरूको धार्मिक महत्त्व उल्लेख गरेको पाइन्छ। भगवान शिवको गलामा बासुकी नाग विराजमान रहेको छ। समुद्र मन्थनको समयमा मन्दराचल पर्वतको मदानी र बासुकी नागको नेति गरिएको कुरा धर्मग्रन्थमा उल्लेख गरेको पाइन्छ। धर्मशास्त्र अनुसार भगवान विष्णु शेषनागको शय्यामा क्षीर सागरमा योग निन्द्रामा स्थित रहन्छन्। यस्ता विभिन्न कुराबाट केही स्पष्ट हुन्छ भने सृष्टिको रचना एवं रक्षामा नागको आध्यात्मिक तथा धार्मिक महत्त्व रहेको पाइन्छ। यसैगरी विज्ञानले पनि सर्पले वातावरणमा रहेका विषालु तत्त्वहरू ग्रहण गरेर पारिस्थितिक प्रणाली सन्तुलन कार्यमा योगदान दिन्छ भन्ने कुरा पुष्टि गरेको छ। यसबाट धार्मिक दृष्टिकोणले मात्र नभई वैज्ञानिक दृष्टिकोणबाट पनि नाग देवताको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। पञ्चमी तिथिका स्वामी नाग देवतालाई मानिन्छ। श्रावण शुक्ल पञ्चमी, जसलाई नागपञ्चमी भनिन्छ, यो पर्व नाग देवताको कृपा प्राप्त गर्नको लागि विशेष दिन मान्न सकिन्छ। ज्योतिष शास्त्र अनुसार राहुलाई सर्पको मुख र केतुलाई सर्पको पुच्छर मानिन्छ। जन्मकुण्डलीमा राहु र केतु एक अर्कोबाट सधैँ 180 डिग्रीको फरकमा रहन्छन्, अर्थात् राहुबाट केतु सधैँ 7 घरको अन्तरमा रहन्छ। जन्मकुण्डलीमा यदि राहु र केतुको बीचमा सूर्य, चन्द्रमा लगायत सातैवटा ग्रह स्थित रहेमा ज्योतिषमा यसलाई कालसर्प योग अर्थात् कालसर्प दोष भन्ने गरिन्छ। कालसर्प योगलाई अत्यन्त अशुभ योग मानिन्छ। नागपञ्चमीका दिन श्रद्धा भक्तिका साथ नाग देवताको पूजा गर्नाले नाग देवताको कृपाबाट यस्तो योगको अशुभ फलबाट राहत पाउन सकिन्छ। यसैगरी नागपञ्चमीका दिन नाग देवताको पूजा उपासना गर्नाले वर्षैभरि चट्याङ, अग्नि भए, सर्पदंश भए, दैवी प्रकोप, भूकम्प तथा आकस्मिक हुने दुर्घटनाबाट बच्न सकिन्छ भन्ने जनविश्वास रहेको छ। नाग देवता अनेक प्रकारका भए पनि नागपञ्चमीका दिन 8वटा नाग देवताको पूजा उपासना गर्ने प्रचलन रहेको पाइन्छ। ती नाग देवता हुन्: 1 अनन्त, 2 बासुकी, 3 पद्म, 4 महापद्म, 5 तक्षक, 6 कुलिर, 7 कर्कट र 8 शङ्खनाग। अब म नागपञ्चमीका दिन नागहरूको पूजा आजा कसरी गर्ने भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। यस दिन उपवास बसेर बेलुका भोजन गर्नु उत्तम मानिन्छ। पूजा गर्नुभन्दा पहिले नुहाई धुवाई गरी शुद्ध भई धूप दीप बाली शुभफल प्राप्तिको लागि सङ्कल्प गरी सर्पको चित्रमा सिन्दुर, हल्दी, तिल, कुश, अक्षता, दुबो, फुल आदि वस्तु चढाउनु पर्दछ। त्यसपछि दुध, घिउ र चिनी मिसाएर अर्पण गर्नुपर्दछ। त्यसपछि नाग देवताको वैदिक मन्त्र ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् भन्ने मन्त्र 108 पटक जाप गर्नु उत्तम हुन्छ। यसैगरी ओम नागदेवताय नमः भन्ने मन्त्रको पनि जाप गर्न सकिन्छ। पूजाको अन्तमा नाग देवताको आरती गर्नु राम्रो हुन्छ। अन्तमा हे नाग देवता, मैले पूजा गर्दा कुनै गल्ती वा कमी कमजोरी भएमा माफ दिनुहोला भनी क्षमा माग्नु पर्दछ। पूजा सम्पन्न भएपछि नाग देवताको चित्र घरको मूल ढोकाको माथि टाँस्नु पर्दछ। यस वर्ष नागपञ्चमीको पर्व 2082 श्रावण 13 गते अर्थात् जुलाई 29 2025 मङ्गलबारको दिन परेको छ र नाग पूजाको लागि शुभ मुहूर्त अर्थात् उत्तम समय बिहान 5:25 देखि 8:07 रहेको छ। नागपञ्चमी सम्बन्धी यो जानकारी मन परेमा एक लाइक गर्नुको साथै यस्तै अन्य जानकारीको लागि च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय श्री राम।